वरिष्ठ नागरिकले बोले, हामीले सुन्यौँ सारा सिक्किमको है, बितेको एक डेढ महिनामा यो मुद्दाले तुल पक्रेको छ। एउटा कुरा क्लियर छ, सारा सिक्किम यो मुद्दाको एगेन्स्टमा छ, सिवाय एसकेएम गभर्मेन्ट। कुरा क्लियर छ है। अनि यही सिलसिलामा सरकारको तर्फबाट 3 तारिक अगस्त प्रेस कन्फरेन्स भयो। अनि 13 तारिक मुख्यमन्त्री दिल्लीबाट फर्केर आउँदा रम्फूमा उहाँले यो आजसम्म यसलाई हामी घोषित गर्छौँ रम्फू डिक्लेरेसन भनेर, फेमस रम्फू डिक्लेरेसन भन्दै उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो। अनि 12 तारिक सेप्टेम्बर 2-3 दिन अगाडि समान भवनमा फेरि यसबारे उहाँले आफ्नो वक्तव्य राख्नुभयो। तर रहस्यको कुरा के छ भने नि, सिक्किमे जनताले बुझ्नुपर्ने चाहिँ सिक्किम सरकारले चाहिँ वान नेसन वान रासन कार्डको बारेमा के चाहिँ पेस्यो सुप्रिम कोर्टमा, के पिटिसन लेख्यो, के एफिडेभिट गर्यो, त्यो अहिलेसम्म खुलासा गरेको छैन है। लगभग यो केस चल्यो जुन 2020देखि लिएर आज भनौँ अब जुलाईमा सक्यो, समाप्त भयो, लगभग एक वर्ष चल्यो। यो एक वर्षको अन्तरालमा पनि एसकेएम गभर्मेन्टले के लेख्यो सुप्रिम कोर्टमा वान नेसन वान रासन कार्डको बारेमा, सिक्किमलाई कस्तो असर पर्छ, सिक्किमलाई सुरक्षित राख्ने प्रयास गर्यो कि गरेन, त्यो अहिलेसम्म खुलासा गरेको छैन है। अनि यो भन्दै आज म सरासर यो सुप्रिम कोर्टको एफिडेभिटमा जान चाहन्छु। पक्का हो, जेकब खालिङज्यूले 3 तारिक अगस्त भन्नुभएको थियो, हामीले चारवटा एफिडेभिट पेस गरेको छौँ, पक्का चारवटा एफिडेभिट छ पक्का है। उहाँले त्यो दिन भन्नु पनि भएको थियो माइग्रेन्ट लेबर सिक्किममा चाहिँ 30,826 जना छ। तर उहाँ के छ भने उहाँले अपडेट भन्छ नि, अपडेट लेटेस्ट फिगर दिनु सक्नु भएन। 30,806 चाहिँ जुन 2020को फिगर हो र जुन 2021मा चाहिँ यहाँ एफिडेभिट नम्बर 2मा छ है, 89,261 र यो छ। अनि अहिले त्यो बढेर 1,09,204 भन्ने आँकडा माइग्रेन्ट लेबर्सको सिक्किममा प्रवेश भएको आँकडा छ। अनि भन्दै म सरासर एफिडेभिट नम्बर 4मा जान चाहन्छु। एफिडेभिट नम्बर 4, किनभने अरू तिनवटा एफिडेभिटमा गहिरो कुरा केही छैन, यही माइग्रेन्ट लेबर्स कति आयो भन्ने छ, त्यसको फाइनल फिगर यहाँ छ है। एफिडेभिट नम्बर 4को यस एफिडेभिट चाहिँ हाम्रो Residence Commissioner I Ashwin Kumar Chand IPS, Resident Commissioner, Government of Sikkim, Sikkim House 12, Chanakyapuri, New Delhi, do hereby solemnly affirm and most humbly and respectfully submit as under भनेर एफिडेभिट दिनुभएको छ है। अब रहस्य कुरा हेर्नुहोस् है, किन चाहिँ मुख्यमन्त्री बौखलाएर 13 तारिक अगस्त चाहिँ पासपोर्ट सरेन्डर गर भने होइन, हामीलाई आएर रम्फूमा पासपोर्ट सरेन्डर गर, जसले One Nation One Ration Card स्वीकार गर्दैन पासपोर्ट सरेन्डर गर। रहस्य यहाँ छ नि त, उहाँले One Nation One Ration उहिले सरेन्डर गरिसकेको रहेछ, अन्त हामीलाई पासपोर्ट सरेन्डर गर भन्दैछ। प्रेसर भयो दिल्लीमा बसेर, जनताले यत्रो विरोध किन गर्दैछ, तिमी त आएर उहिले सरेन्डर गरिसकेको त भन्दाखेरि उहाँ बौखलाएर चाहिँ अब तिमीहरू पासपोर्ट सरेन्डर गर भनेको। म पढेर सुनाउन चाहन्छु। एफिडेभिट नम्बर 4, यो लेखेको चाहिँ 7 तारिक 6 महिना 2021, लेटेस्ट एन्ड लास्ट एफिडेभिट यो हो है। यसको प्यारा 3, सब प्यारा 3मा छ, The state of Sikkim took following measures to help migrant workers after March 2020, which are submitted as below. को सब प्यारा 3मा के छ है, अब सुन्नुहोस् है राम्रोसँगले। It is humbly submitted that those migrant workers who are NFSA beneficiary भनेको National Food Security Act beneficiaries will be encouraged, सुन्नुहोस् है word encouraged, to use the facility of portability under One Nation One Ration Card scheme, which has been implemented in Sikkim but is currently stalled due to change in vendor. Now the scheme will start from end of June 2021. बुझ्नुभयो? सिक्किमले अस्ति सरेन्डर गरिसकेको थियो, सरेन्डर्ड, केही एक शब्द नलेखी, मैले भने एक शब्द नलेखी, त्यो यो सरकारले ठुल्ठुलो अफसरहरू राखेको थियो, स्पेसल अफसर अन ड्युटी राखेको थियो, कसैले केही नगरिकन सुप्रिम कोर्टको अगाडि सरेन्डर गरिसकेको थियो। सिक्किममा यसको असर के हुन्छ लेखेन, र One Nation One Ration Card लाग्दा सिक्किमलाई के फरक पर्छ लेखेन, 371 एफलाई कस्तो फरक पर्छ लेखेन, डेमोग्राफी चेन्ज हुन्छ लेखेन है। यो छ कुरा। अनि अब के भयो त है, नम्बर 1, अब के भयो त? यो लागू भएपछि अब चाहिँ के भयो सिक्किममा? मैले भने सिक्किम सबमर्ज भयो भने, पक्का सबमर्ज भयो। हेर्नुहोस् है, म एक दुईवटा दिन्छु, यसको लामो कुरा छ है, म एक दुईवटा कुरा पेस गर्न चाहन्छु। नम्बर 1 कुरा, यो चाहिँ सिक्किममा फेयर प्राइस सपको लिस्ट हुन्छ। यो जति फेयर प्राइस सप चलाउनेलाई थाहा छ है, सिक्किममा फेयर प्राइस सपको लिस्ट छ, लामो छ, मैले सुरु र अन्तको मात्रै ल्याएको। यो इस्ट छ, डाइरेक्टली वेस्टको छ। म कुनै एउटा पढ्छु। फेयर प्राइस डिसिएसओ इस्ट गान्तोक रुरल गोदाम, यो चाहिँ छ अनुराधा न्यौपानेको।
उहाँको जमाना, उहाँको दोकानमा 146वटा रासन कार्डले रासन खाँदैछ। यसमा एएवाई र पीएचएस मेन चाहिँ यो एएवाई र पीएचएस जो चाहिँ एनएफएससी एसी बेनिफिसियरी छ है। अब के हुन्छ भने यसमा चाहिँ अब जोडियो ओएनओआरसीको एउटा कलम, बुझ्नुभयो? कारण चाहे त्यो उत्तर प्रदेशबाट होस्, चाहे बिहारबाट होस्, चाहे बङ्गालबाट होस्, चाहे महाराष्ट्रबाट होस्, ओएनओआरसीले चाहिँ उहाँलाई यहाँ एउटा दाखिल गर्ने जग्गा पायो। सायद जो जसले फेयर प्राइस सप चलाउँदैछ उहाँहरूलाई यो कुरा थाहा छ, सुरु पनि भयो होला प्रोसेस। अब उहाँहरू चाहिँ सिक्किमको फेयर प्राइस सपमा उहाँहरूको नाम दर्ता हुन्छ। जस्तै हो अनुराधा न्यौपाने गान्तोकमा भयो भने आरबी सुब्बा उत्तरेमा छ, उहाँकोमा जब 90वटा रासन कार्ड छ, उहाँ पनि माइग्रेन्ट लेबर छन्, उहाँकोमा पनि यो दाखिल भएर जान्छ। यस्तो हालत बनेर आउँछ। हेर्नुहोस्, this is the damage, this is the damage है, जुन भन्दै थियो सबमर्ज मिलान। अब 1,09,214जना त आइसकेको घोषणा गरेको छ सरकारले है, र उहाँहरूको कहाँ कहाँ हुन्छ, उहाँहरू यसरी दाखिल हुन्छ, नम्बर 1 है। नम्बर 2, अब तपाईँलाई हामीलाई वाकित छ यो जनगणना सेन्सस भन्ने कुरादेखि हामी वाकित छ है। सेन्सस एउटा कानुन हो, census is a law. र the census act 1948ले के भन्छ भने the central government may by notification in the official gazette declare its intention of taking a census in the whole or part of the territories to which this act extends whenever it may consider it necessary or desirable so to do and thereupon the census shall be taken भन्नुभयो। That means census गर्नु चाहिँ सेन्ट्रल गभर्मेन्टको प्रेरोगेटिभ हो, यो कानुन हो। अनि 2021को सेन्सस सुरु भइसकेको छ। सेन्सस फर्म यहाँ छ, this is the census form, दुई पान्नाको छ है, 33वटा कलम छ, एकबाट 33वटा छ, अर्को पनि। This is the census form है। यसले के भन्छ भने Census of India 2021 house listing and housing census schedule है। यसमा 33वटा प्यारा फर्म 1मा छ। यसको 11 नम्बर कलममा चाहिँ name of the head of the household, यहाँ चाहिँ ओएनओआरसी बेनिफिसियरी लिस्टिङ हुन्छ। चाहे चामल युपीको खाओस्, चाहे चामल बिहारको खाओस्, चाहे चामल बङ्गालको खाओस्, महाराष्ट्रको खाओस्, आएर उसको हाउस होल्ड लिस्टिङ चाहिँ यहाँ हुन्छ। देख्नुभयो? If I am wrong, the department may correct. यो कुरा आर्गु गर्नुहोस् तपाईँले। यो सेन्सस फर्ममा उहाँहरूको नाम रोक्नुको लागि कसैले रोक्नु सक्दैन, किन physically is present here, physically उहाँ यहाँ प्रेजेन्ट छ। चामल जहाँसुकै खाओस्, कुनै प्रान्तको चामल खाओस्, तर उहाँ खाँदैछ सिक्किममा। त्यही कारण ओएनआरसीको मैले अघि देखाएँ, फेयर प्राइस सपमा उहाँ दाखिल भइसकेपछि यहाँ पनि दाखिल हुन्छ। क्लियर कुरा? यो कुरा आयो है। अनि तेस्रो कुरा, सिक्किममा जम्मा श्रमिकहरूको कानुन 18वटा छ। There are 18 labour acts in Sikkim है। र यस्तो यो एक्टले चाहिँ के दिन्छ भने उहाँहरूलाई, जस्तै यसको मेन मेन एक्ट के छ भने Interstate Migrant Workers 1979 Act है, अन्त Building and Other Housing Workers Act 1996, Sikkim Labour Protection Act 2005, यो एसडिएफ गभर्मेन्टले बनाएको, अनि Unorganised Workers Social Security Act 2008। र यो सबै 18वटा एक्टले चाहिँ उहाँहरूलाई वेलफेयर स्किमको मात्रै सुविधा दिन्छ, हेल्थको दिन्छ, श्रमिकको श्रमको दिन्छ, पे रेगुलेसनको दिन्छ, सबै दिन्छ। तर यो कुनै पनि कानुनले चाहिँ यहाँ बसेर खा भन्ने दिँदैन, डोमिसाइल राइट दिँदैन, डोमिसाइल राइट दिँदैन, जुन चाहिँ ओएनओआरसीले दिएको छ। ओएनओआरसी अब यहाँनिर लागु हुन्छ, किनभने यो माइग्रेन्ट लेबर्सको लागि हो। यहाँ 19 नम्बरमा आउँछ र उहाँहरूले डोमिसाइल राइट पाए, सिक्किममा बसोबासो गरेर चामल उहाँको देशको खाए, यहाँ प्रदेशमा आएर बस्नु पाए। र यो भनेको पर्मानेन्ट ड्यामेज हो। त्यही कारणले this is called submerge of Sikkim. आज बुझ्दैछ होला सिक्किमे जनताले, यो चाहिँ सिक्किम सबमर्ज हो। अनि यो भन्छ नि, कुनै न कुनै दिन चाहिँ पर्दाफास हुन्छ, एक्सपोज हुन्छ भन्छ नि। यत्रो ठुलो कुरालाई त्यसै चेप्टाएर राख्नु सकिँदैन। सारा सिक्किमलाई थाहा छ, सिक्किम सरकारले 13 तारिक सेप्टेम्बर 2021मा यो नोटिफिकेसन निकाल्छ रासन कार्डको। यो सनसनी छ अहिले। It is notified for the information of all concerned that as per section 4(6) of the Targeted Public Distribution System Control 2015, the ration card used by the Department of Food and Civil Supplies to the eligible beneficiaries are only for the purpose availing the entitlement as per NFSA 2013. Ration cards under no circumstances shall be used as documents of identity proof, address proof, proof of residence or proof of relationship भन्दैछ। खुलासा भयो त? खुलासा भयो। अब सुन्नुहोस्, कारण किनभने सिक्किमको रासन कार्डको फर्म यहाँ छ। सिक्किमको रासन कार्डको फर्म यो हो, Government of Sikkim, Department of Food and Civil Supplies, application for ration card.
अगाडिको बुँदाहरूमा तपाईँको हेड अफ the family एड्रेसहरू छ है। मेन कुरामै आउँ, मेन कुरा कलम नम्बर बीमा छ। Any of the following documents to be submitted along with ration card form of each individual भन्दैछ। सिक्किमको रासन कार्डमा तपाईँले सिक्किम सब्जेक्ट सर्टिफिकेट सबमिट गर्नु पऱ्यो, सिओआई सबमिट गर्नु पऱ्यो, पर्जा सबमिट गर्नु पऱ्यो, भोटर आइडी सबमिट गर्नु पऱ्यो। That means मैले अस्ति नै भनेको यो चाहिँ एउटा लोकल प्रोटेक्सन एक्ट बराबर हाम्रो, बुझ्नुभयो? यो हरेक राज्यको आफ्नो आफ्नो कानुन छ। रासन कार्ड चाहिँ स्टेट गभर्मेन्टको प्रेरोगेटिभ हो, स्टेट गभर्मेन्टले आफ्नो कानुन बनाउन सक्छ। सिक्किममा चाहिँ यो लोकल प्रोटेक्सन एक्ट बराबर, किन यसमा सिओआई सबमिट गर्दैछ, सिक्किम सब्जेक्ट सबमिट गर्दैछ, भोटर आइडी सबमिट गर्दैछ। अब के भयो भन्दा उहाँलाई साह्रो पऱ्यो नि त, उहाँहरूले one nation one ration card लगाएपछि त यो त रद्द गर्नु पऱ्यो नि, रद्द गर्यो त उसले। अब यो आइडेन्टिटीलाई चलाउनु हुँदैन भने किन सिक्किम सब्जेक्ट बनाउनु, किन सिक्किम सब्जेक्ट हाल्नु हामी रासन कार्डमा, किन सिओआई हाल्नु, किन भोटर कार्ड हाल्नु? खालि चामल खाने मात्रै बनाउँदैछ होइन। अब हामीलाई महाराष्ट्रको चामल खाने बनाएको, मध्य प्रदेशको चामल खाने बनाएको, बुझ्नुभयो? र यो भन्छ submerge, this is submerge and surrender, बुझ्नुभयो? This is clear. अनि अब अर्को कुरामा आउँ। यही एफिडेभिटको नम्बर म अघिकै एफिडेभिटमा जान चाहन्छु, कारण सुप्रिम कोर्टले अप्सन दिएको थियो, सुप्रिम कोर्टले अप्सन दिएको थियो। केस चल्दाखेरि जहिले पनि सबै तर्क वितर्क हेरेर मात्रै डिसिजन दिन्छ है। यो सुप्रिम कोर्टको जुन चाहिँ जजमेन्ट भन्छु, अर्डर कपी मैले अस्तिको पालि पनि तपाईँलाई देखाएँ। यो अर्डर कपीमा क्लियर छ है, हेर्नुहोस् क्लियर छ तपाईँको ओएनओआरसी चाहिँ सेन्ट्रल स्किम हो भनेर चाहिँ पेज नम्बर 17मा छ। अब म यहाँ पढेर फेरि सुनाउँछु तपाईँलाई। ओएनओआरसी चाहिँ सेन्ट्रल स्किम हो भनेर चाहिँ पेज नम्बर 17मा भनेको छ। यहाँ भनेको सुप्रिम कोर्टले scheme of the central government namely one nation one ration card भनेको छ है। अन्त सुप्रिम कोर्टले अर्को के छ, के दिएको थियो भने डिस्कस गर्ने कुरा थियो। अप्सन मैले भने नि यो कुन प्रकारले लागू गर्नुपर्छ स्टेटहरूमा भने डिस्कस भएर मात्रै त एउटा अर्डर आउँछ, डिस्कसन भएपछि मात्रै त एउटा कुनै न कुनै निर्णयमा आउँछ। के भनेको छ, the main subject with which we are concern in this proceeding are थुप्रै छ। मेन हामीलाई चाहिने पर्ने direct bank transfer to unorganised worker भनेको मतलब डाइरेक्ट बेनिफिटहरू ट्रान्सफर गर्नु सक्थ्यो, जुन कुरामा म अब पक्रेर जाँदैछु है, सक्थ्यो। तर यो कुरा अप्सन चाहिँ सिक्किम गभर्मेन्टले लिँदै लिएन। तपाईँलाई अहिले मैले जुन महिनाको जुन चाहिँ एफिडेभिट देखाएँ उहाँले डाइरेक्ट सरेन्डर गरेको छ। अनि यो कुरालाई राख्दै म एफिडेभिट नम्बर 4 सुप्रिम कोर्टमा सबमिट गरेको अघिको एफिडेभिट नम्बर 4 को म अर्को प्यारा 3 को प्यारा 5, 6 र 7 पढ्छु। यो लास्ट हो है। के लेखेको छ हेर्नुहोस् है, यसमा छ रहस्य। भनिन्छ नि राम्रोसँगले होमवर्क नगरी, राम्रोसँगले रिसर्च नगरी, तातो तातै केही नबुझिकन गऱ्यो भने यस्तो हालत हुन्छ। हेर्नुहोस्, हेर्नुहोस् आज के लेखेको छ, This is humbly submitted that currently no direct benefit transaction or cash transfer scheme is in place in Sikkim for migrant laborers except those who are registered under the Building and Other Construction Workers Regulation of Employment Condition of Service 1996. Direct benefit transfer चाहिँ सिक्किममा छैन, खालि जुनहरूले माइग्रेन्ट लेबरले पाउँदैछ जो चाहिँ building and other construction workers रेगुलेसनमा registered छ भन्दैछ। That it is humbly submitted that registration under Act 1996 is being done as per the provision under Section 12 of the said Act. At moment, 8,114 workers have been registered under this Act. It is further submitted that so far 7,836 workers registered under this Act 1996 have been benefited with financial assistance through direct benefit transaction during the first nationwide lockdown in the year 2020. It is further submitted that migrant workers are registered at every checkpost while entering the state of Sikkim. The migrant workers are registered under Sikkim Labour Protection Act 2005 and till date 89,261 workers have been registered under the said Act 2005 after opening of nationwide lockdown from the month of October 2020, जुन चाहिँ अहिले 1,09,214 जना भइसकेको छ। अब यसमा के छ भने हेर्नुहोस्, कता कता उहाँहरूले एन्सर पाएकै हो है। Direct benefit transfer, cash transfer गर्नु सक्थ्यो, सुप्रिम कोर्टमा यो मुद्दा थियो है, तर उहाँले ध्यान नदिँदाखेरि चाहिँ totally one nation one ration card आज सिक्किममा लागू भयो है। अब म जान्न चाहन्छु यसमा सिक्किम सरकारले के गर्नु सक्थ्यो? सिक्किम सरकारले यो कानुनको इस्तेमाल गर्नु सक्थ्यो।
यो चाहिँ भन्छ, यसले चाहिँ भन्छ, यो ग्याजेट नोटिफिकेसन हो, Ministry of Consumer Affairs, Food and Public Distribution, Government of India। यो ग्याजेट नोटिफिकेसनले के भन्छ भने, in exercise of power conferred by clause D of sub section 2 of section 39 read with clause H of sub section 2 of section 12 of NFSA 2013, the central government after consultation with the state government hereby makes the following rules, namely cash transfer of food subsidy rules 2015। यसमा चाहिँ के भन्छ भने the state government may implement the scheme with the approval of the central government। भन्नुको मतलब के छ भने त्यो जुन चाहिँ बेनिफिसियरीहरू थियो, माइग्रेन्ट लेबर थियो, उहाँहरूको एकाउन्टमा डाइरेक्ट क्यास ट्रान्सफर गर्दा सक्थ्यो। One nation one ration card लाउनु जरुरी थिएन है। यो स्किम तपाईँको इन्डियामा अहिले चण्डीगढले चलाइरहेको छ, पुडुचेरीले चलाइरहेको छ, दादर नगर हवेलीले चलाइरहेको छ। That means उहाँहरूलाई हामीले यहाँको यो फेयर प्राइस सपमा रेजिस्टर गर्नुपर्ने थिएन, सेन्ससमा उहाँहरूको नाम आउनु सक्थेन। अब के भयो भन्दा 18वटा कानुन जुन छ त्यसले चाहिँ त्यो कानुनको मुताबकमा, श्रमिकको कानुनको मुताबक हामीले उहाँहरूलाई पुसब्याक गर्नु सक्थ्यौँ। पुसब्याक जब हामी चाहन्थ्यौँ स्टेट गभर्मेन्टले उहाँहरूलाई सिक्किमबाट डिपोर्ट गर्नु चाहन्थ्यौँ, पुसब्याक गर्नु चाहन्थ्यौँ, सक्थ्यौँ। अब one nation one ration card लगाएपछि त हामी सक्दैनौँ, कुरा फाइनल हो। सिक्किम सरकारले यो कानुनको इस्तेमाल गरेको भए आज one nation one ration card लागू हुन्थेन। प्रवासी मजदुरहरूले आफ्नो जे उहाँहरूको होम स्टेट युपी, बिहार, बेङ्गाल या महाराष्ट्र, मध्य प्रदेशले दिएको जुन सुविधा उहाँहरूले हातमा पाउँथ्यो र यसको आफ्नो एउटा प्रक्रिया छ।